गरेको कुरा तपाईँ चन्दनपुरवासीले मलाई दिनुभएको अभिमतको कुरा 49 साल मलाई लाग्छ मेरा सहयात्री ढुन्डीराज दाहाल, जो म यहाँको पूर्व प्रतिनिधि पनि तपाईँहरूको एउटा सहयात्री साथी पनि भएर मैले केही समय लिन्छु। मेरो सहयात्री ढुन्डीराज दाहाल, अहिलेका उम्मेदवार मेरा भाइ खोमप्रसाद लगायतका धेरै विष्णु घिमिरे, स्वर्गारोहण भएको सूर्यप्रसाद के सूर्यबहादुरको वैपा, मेरा भाइ उपेन्द्र, यी सबैलाई मैले पहिला सम्झिनु पर्नेछ। धेरै मान्छेहरूलाई सम्झिन्छु। यस्ता खालका साथीहरू 2046 सालको जनआन्दोलनदेखिको कुरा केही गर्छु म। ढुन्डीराज र म नटोलमा बस्दै थियौँ। उहाँ हामी व्यवसायको रूपले काठमाडौँ पसेका थियौँ। हाम्रा छोराछोरी यहीँ थिए। ढुन्डीराज दाहालले मसलाको काम गर्नुभएको थियो, मैले दालमोठको काम गरेका थियौँ। यसरी हामी बस्दै गर्दा 2046 साल आयो। 2046 साल आउँदै गर्दा हामी 2046 सालको जनआन्दोलनको सुरुवात भयो गणेश मान्जीका। मैले सुन्दै गरी अब बहुदल आउँछ अरे, चन्द्रशेखर आउँदै हुनुहुन्छ अरे, अनि मलाई जानुपर्छ त्यो आन्दोलन हेरेर भन्ने मेरा भाइ, आफ्ना भाइ नारायण प्रसाद घिमिरे, जो आज अमेरिकाबाट पिएचडी गरेर फर्किनु भएको छ, उहाँ यहीँ हुनुहुन्छ। त्यो आन्दोलनमा हामी जानु उपयुक्त हुन्छ। त्यो काङ्ग्रेसको बारेमा बहुदलको पक्षमा भन्दा म 2046 सालको आन्दोलनको गणेशमान कहाँ जान सक्दा, जान खोज्दा म लगायत धेरै मान्छेहरू हामी गयौँ। त्यो क्षेत्रपाटीबाट उता जान सक्ने हामीलाई सामर्थ्य भएन। जाँदै गऱ्यौँ, हामीलाई पुलिसले अत्याधिक निर्ममपूर्वक हामी जस्ता हजारौँ मान्छेलाई कुटपिट गर्दै हामी भागेर आयौँ। त्यस दिनबाट सुरु भएको मेरो यात्रा माघ 4 सुरु, 5 गतेको दिनको यो कुरा गर्दैछु। अनि ढुन्डीराज र मलाई थाहा छैन पार्टी के हो, म झुटो बोल्दिनँ। त्यहाँ रहेछन् नटोलमा एउटा जनमोर्चाका साथीहरू रहेछन्। ढुन्डीराज र मलाई हँसिएर कुटो कोदालो बोकेर हिँड्नुपर्छ भने हामी हिँड्यौँ, जनआन्दोलन सफल पार्नुपर्छ। यहीँ छ ढुन्डीराज, तपाईँहरू धेरै हुनुहुन्छ। हँसिएर कुटो बोक्न दिए, हामीले त्यो बोकेर जनआन्दोलनलाई हिँड्यौँ, बहुदलको पक्षमा हिँड्यौँ, हामी हिँड्नुपर्छ भनेर हिँड्यौँ। पञ्चायतले व्यथिति पारेको हामी सचेत थियौँ। पञ्चायतले व्यथिति गरेर व्यक्तिवादी स्वार्थको राजनीति हुँदैन भन्ने कुरा सुनेका थियौँ हामीले। त्यो सुन्दै गर्दा हामी बहुदलको पक्षमा लाग्यौँ। बहुदल सफल भयो। 2046 सालको बहुदल चैत 24 गतेको आन्दोलन सकिएपछि लगायत हामी धेरै साथीहरू, लगायत हामी साथीहरू त्यहाँ गएका थियौँ। कति मान्छे मरे, तर हाम्रै अगाडि महाकाल थानमा ढुन्डीराजलाई सम्झना छ कि छैन, धेरै मथुरालाई कति सम्झना धेरै होला। त्यहाँ मान्छे मरेको हेर्दा, गोली हानेको हेर्दा झनै हामीलाई उत्प्रेरणा भयो। अब हामीले फर्किनै हुँदैन, यो पञ्चायत भन्ने चिज हुँदै हुँदो रहन्छ। हामी जनताको प्रतिनिधि भएर जानुपर्छ, जनताको काम गर्नुपर्छ भन्ने कुरा त्यहाँ प्रेरणा भएर मैले राजनीतिमा सुरु गरेको मेरो राजनीति इतिहास त्यहाँबाट भयो। 46 साल सकियो, आन्दोलन सफल भयो। 47 सालमा आन्दोलनपछि हामीलाई, मलाई, म आफ्नो कुरा गर्दैछु, यो गाउँको सचिवको रूपले मैले राजनीति सुरु गरेँ। मलाई नेपाली काङ्ग्रेसका सभापति ओमकार प्रसाद श्रेष्ठले सदस्य दिनुभएको मलाई मिति 47 सालको संविधान घोषणा हुनुभन्दा अगाडि हो। त्यसरी सुरु गरेर आज यो यात्रामा आज यहाँ आएका छौँ। तपाईँ चन्दनपुरका तमाम भोटरहरू नेपाली काङ्ग्रेसका, त्यति मात्रै होइन, चन्दनपुरका सबै नागरिकहरूको सेवा गर्ने मौका यो चारतारे झन्डा र रुखले दिएको कुरा म आज त्यो ऋण तिर्नको लागि फेरि म तपाईँहरूको अगाडि आएको छु। एउटा इतिहास, 28 वर्षको जीवनमा इतिहास मैले पनि एउटा पार गरेको छु। मेरो राजनीति यात्रामा कसैले ब्लेम लगायो भने त्यो आफू सखाप भएर जान्छ, त्यो भस्म खरानी भएर जान्छ। मेरो इतिहासलाई कहिल्यै पनि मैले बिर्सेर बिगारेर हिँड्नेवाला छैन। जुन दिनमा म काङ्ग्रेस भएर जन्मिएको छु, त्यो चारतारे झन्डाले मलाई नमस्कार गर्न दियो, त्यो चारतारे रुखले मलाई जय नेपाल गर्न दियो, त्यो चारतारे झन्डामा त्यो रुखमा छाप लगाएर जनताको प्रतिनिधि भएर काम गर्न दियो, अनि पार्टीका प्रतिनिधि भएर मलाई काम गर्न दिए तपाईँ क्रियाशील सदस्य, तपाईँ क्षेत्रीय प्रतिनिधिहरू, ललितपुर जिल्लाका क्षेत्र नम्बर 1 का तमाम क्षेत्रीय प्रतिनिधिप्रति मैले शिर नुकाउनै पर्छ, निहुराउनै पर्छ।
उहाँहरूका मतले आज म 11औं 12औं 13औं महाधिवेशन महाधिवेशनको प्रतिनिधिको रूपमा निर्वाचित भएर आएको कुरा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। राजनीति यात्रा थोरै मेहनत गरेर हुँदैन, अहिले सुरु गरेर भोलि नै सबै हुन्छ भन्ने कुरा हो भने राजनीति रूपमा मलाई लाग्छ सफल हुँदैन। अघि नै हाम्रो रामसुन्दर केसीजीले भन्नुभयो, हाम्रो चाहिँ झन्झ सरले भन्नुभयो, भीमसेनको इतिहास हामी जत्तिकै बोकेको, मथुराको इतिहास हामीभन्दा बढी बोकेको। मैले उहाँहरूको बारेमा एउटा पात्रको रूपमा हुनुहुन्छ उहाँहरू। मथुरा प्रसाद घिमिरे भनेको मेरो परिवारको मान्छे भनेर होइन, धेरै त्याग र तपस्या गरेको मान्छे। 49 सालमा ललितपुर जिल्ला विकास समितिको सभापतिको प्रत्याशित मान्छे, त्यति मात्रै होइन, यो देशको राष्ट्रपतिको सदस्य सचिव भएर केन्द्रीय तहमा नेतृत्व गरेको मान्छे। रामवरण यादव यो देशको एउटा तहको पार्टीको प्रमुख हुनुहुन्थ्यो समन्वय समितिमा, उहाँ सदस्य सचिव भएको मान्छे। यस्ता व्यक्तित्वहरू, भीमसेन घिमिरेको इतिहास, सानो बच्चा हामी त एज थियौँ त्यतिखेरै, एउटा उमेरले सानो भाइ नेविसङ्घमा थिए यिनीहरू, रामकृष्ण चित्रकार सभापति हुँदा भीमसेन घिमिरे, रामसुन्दर केसी, माधव दाहाल लगायतका मान्छे, नेत्र दाहाल लगायतका मान्छे तपाईँहरूलाई मैले बिर्साउनु हुँदैन। एउटा जुझारु मान्छे, काम गरेको मान्छे आज हाम्रो माझमा ल्याएको छ, उहाँको बारेमा म पछि जान्छु। अब तपाईँ चन्दनपुरका साथीहरूलाई म के भन्छु भने, धेरै भाइहरूले भन्नुभयो भ्रमको खेती चुनावमा गर्छन्, असल हुनको लागि भ्रमको खेतीतिर लाग्ने होइन। हाम्रो झन्झ सर मेरो भाइ हो, उहाँलाई मैले पनि गुरु मानेको छु। पोजिटिभ बाहेक उहाँले नेगेटिभ कुरै गर्नुहुन्न, त म त्यही पक्षमा हिँड्ने मान्छे। नेगेटिभ र अर्कोलाई सिद्ध्याउँछु भन्यो भने त एक दिन न एक दिन म सिद्धिन्छु त, मैले सिद्धिनै पर्छ। अर्कालाई बिगार्छु भन्यो भने आफू सप्रिन सकिँदैन। त्यस कारणले म भन्छु, अर्को बिगारी भन्दा आफू खाल्न पर्या थाहा हुँदैन। त्यस कारणले तपाईँ मतदाता साथीहरूले, सचेत नागरिकहरूले, आज त हेर्नुहोस् हाम्रो जमाना त कति गाह्रो थियो। मेरा सहयात्री धन्यराज दाहाल, चन्द्रलाल गोले, टेकप्रसाद घिमिरे, तमाम वडा सदस्यहरू अरू हुनुहुन्छ यहाँ। त्यो बेलामा हामीले काम गरेका कुराहरूलाई म त्यो केही संक्षेपमा म कामका कुरा पनि तपाईँहरूलाई समीक्षा पहिलाको गराउँछु। अब गर्ने कुरामा हामी हस्तान्तरण गर्दैछौँ। यी साथीहरू लिएर हामीले धेरै काम गऱ्यौँ, जति त्यो बेलाको बजेटलाई लिएर थियो। म एक मात्रै भन्छु, नेपाली काङ्ग्रेस यस्तो पार्टी मैले त्यो बेला मलाई थाहा छैन, म त झुट्टा बोल्दै बोल्दैन। मेरो स्वर्गीय काका, मेरो स्वर्गीय माइलो बुवा के भन्नुभयो थियो, 15 सालमा हामी काङ्ग्रेसमा भोट हालेको, काकाहरू दुवैजना हुनुहुन्थ्यो। एउटा यो बिग्रिएको पञ्चायत हामीले भाग त लिँदै गऱ्यौँ, तर बाबु हो, छोरा हो, भतिजा हो, तिमीहरू कुशल बाटोमा हिँड्नुपर्छ। त्यो पार्टी भनेको यस्तो, हामीले 15 सालमा हामीले फलानु फलानु नेता पारेको थियौँ, हामीले नेपाली काङ्ग्रेसलाई भोट हाल्यौँ, त्यस कारणले हामी काङ्ग्रेस हुनुपर्छ। अनि मैले त्यतिखेर रुख र झन्डा लिएर अग्रजहरू ओमकार श्रेष्ठ लगायत सागर शमशेरहरू, गोपी बाजे जस्ता मान्छेहरू आउँदै गर्दा हामीलाई कति खुसी लाग्यो, बाहेरले भन्ने कुरा साँच्चीकै यो राम्रो रहेछ। त्यस कारणले मेरो स्वर्गीय काका सोमनाथ घिमिरे बाबु सँगै हुनुहुन्थ्यो, मलाई भतिजो भएर साथीको रूपले उहाँले भन्नुहुन्थ्यो, एउटा साथीको रूपले लिनुहुन्थ्यो, सल्लाह लिनुहुन्थ्यो। हामी यो बिग्रेको तुइएको पञ्चायतको पक्षमा हुनुहुँदैन, अब हामी बहुदलमा लाग्नुपर्छ, काङ्ग्रेस मात्रै असल हो। विभिन्न यस्ता यस्ता व्यक्तित्वहरू लाग्यो पार्टी हो। उहाँले भन्नुभयो, बीपी कोइरालाको कुरा गर्नुभयो, उहाँहरूलाई त अनुभव थियो, 15 सालको कुरा धेरै थाहा थियो। गणेशमानको कुरा गर्नुभयो, धेरै नेताहरूको कुरा गर्नु प्रेरणा भयो। झनै मलाई परिवारको मेरा अभिभावकले त्यसो भए त म त खुसी किन भएन, म ढुन्डे र म मात्रै फस्ने हो कि, मथुरा र म मात्रै फस्ने हो कि, अरू जति न पञ्चायतमै लाग्दिने हुन् कि। केशरबहादुर विष्टको दबी मन्त्री भएको बेलामा, कम्युनिस्टहरूले त अगाडिदेखि सङ्गठन गरेको बेलामा केशरबहादुरको राज्य सम्पूर्ण यहाँ कोही जनता छन् भने केशरबहादुर मात्रै छन्, हामी केही मान्छे मात्रै फस्ने हौँ कि भन्ने अवस्थामा मेरा बुवाहरू, स्वर्गीय बुवाहरूले प्रेरणा दिँदा झन् म यति खुसी भएर काङ्ग्रेसमा लागेर काम गर्ने मौका पाएँ। अनि चन्दनपुरको गाउँ समितिको सचिव यदुप्रसाद दाहाल मेरा मामा हुनुहुन्छ, संस्थापक अध्यक्ष उहाँ, म सचिव भएर यो गाउँमा काम गरेर राजनीति जीवन सुरु भयो। र आजको दिनमा 49 सालमा तपाईँ जनताहरूले मलाई मत दिएर विजय गर्नुभयो, 54 सालमा मलाई मत दिएर विजय गर्नुभयो, मेरा साथीहरूलाई विजय गर्नुभयो। त्यो विषय तपाईँ सबैलाई थाहा छ। म हेर्दैछु ट्वाखरका दाजुभाइहरू, म हेर्दैछु सिमटार र चाहिँ भसगाउँका साथीहरू, खोर्सानीबारीका साथीहरू, ती मान्छेले केही पाएका छैनन्, तर उनीहरूले हामीलाई दिएका मात्रै छन्। स्वर्गमा जानुभयो सूर्यबहादुर वाइपा, केही साथीहरू हाम्रा चाहिँ नि वडा अध्यक्षहरू जस्तै ऐमान सिंह स्वर्गमा हुनुहुन्छ हाम्रो निर्वाचित। गाजर सिंहले टेकप्रसाद घिमिरेलाई गर्नुभयो, आफू निर्विरोध भएको ठाउँ निर्विरोधै हो टेकप्रसाद। त्यो चिज नबिर्सिदिनुहोस्। तपाईँहरूलाई भोटको लागि अघि नै झन्झलीले भन्नु, म भन्छु किनबेचको कुरा होइन, हातमा दान गर्ने विकासको लागि यो गाउँमा अब समृद्ध कसरी बनाउने हो हामीले, यो महाकाल गाउँलाई कसरी समृद्धि बनाउने हो, यो वडालाई कसरी समृद्ध बनाउने हो। कम्युनिस्टको कुरा गर्ने हो भने त हामीले म धेरै गाली पनि गर्न जान्दिनँ अरूलाई। यो गाउँमा अब परिपूर्ति कसरी गर्ने हो, यी कुरामा हामी लागेर भ्रममा तपाईँ सम्पूर्ण बाहुन, छेत्री, तामाङ, दलित सम्पूर्णलाई म फेरि जय नेपाल गर्छु, विनम्रता गर्छु। भोटमा फकाउन आज आउँछन्, म व्यक्तिको नाउँ लिन चाहन्न। 20औं वर्ष एउटा ठाउँ बसेको मान्छे आज उम्मेदवार हुनुभएको छ हाम्रो यहाँ। त्यो दिने ठाउँमा केही न केही उहाँको हात लाग्थ्यो होला। आज 20 वर्षपछि उम्मेदवार बनेर आउने मान्छेले केही न केही गर्नुभएको भएन, त्यो कुरा नि सोध्नुपर्छ चुनावको बेला। हाम्रा यी भाइहरू राजनीतिमा परिपक्व भएर काङ्ग्रेसको झोला बोकेर काङ्ग्रेसको काम गरेर हिँडेका मान्छे उठाएका छौँ। खुमप्रसाद दाहाल, कृष्णप्रसाद के अरे कृष्णबहादुर थोकर, जो झन्झबहादुर थोकरलाई मैले फेरि सलाम गर्नुपर्छ, नाम गर्नुपर्छ। कुनै जिल्लामा ललितपुर जिल्लाको पार्टी कार्यालय थिएन भने त्यो झन्झबहादुर थोकरले हामीलाई दिएको जग्गा, चाराना जग्गाले चन्दनपुरमा हामीले चाहिँ नेपाली काङ्ग्रेसको भवन बनायौँ। माओवादी द्वन्द्वले हाम्रो जलाइदियो। त्यो कोही मान्छे त्यस्तो थिएन, ललितपुरमा जिल्ला पार्टी कार्यालय बनेको थिएन। पहिलो इतिहास हो हाम्रो चन्दनपुर त्यसरी बनेको हो। त्यसको छोरालाई आज उम्मेदवार दिएका छौँ कि पाप छ? योग्य र काम गरेका मान्छेलाई दिएको। अनि धर्मकुमारी जस्तो एउटा असल कुनै बेला पनि विचलित नभएर नेपाली काङ्ग्रेसको कर्मठमा लाग्ने योग्य एउटा जुझारु हामी जस्तो समकालीन मान्छेलाई दिएका छौँ। तपाईँ मतदाताहरूले मेरो विनम्रता साथ भोट हाल्न हिचकिच नगर्नुहोस्। एउटा दलितमा मेरो चाहिँ नि हाम्रो चाहिँ नि मैया परिवार, हाम्रो क्रियाशील सदस्य मात्रै होइन, हरेक बेलामा पार्टीको काममा आएकै 49 54 सालमा हाम्रो निर्वाचित काङ्ग्रेसबाट जितेकी मान्छेलाई दिएको छौँ। मेरो उत्तमको कुरा गर्ने हो भने हाम्रो राजनीतिक परिवार रगत जन्म नै राजनीतिबाट आएको उत्तमलाई मैले के चिनाइरहनु पर्छ? मलाई लाग्छ पर्दैन। तपाईँहरूले मिस्टेक गरेर कसैले पनि यहाँ अघि नै हाम्रो झन्झ सरले भन्नुभयो, टाढा सूर्यमा एउटा गाई राखेका देख्नुभयो, हाम्रोमा त 7वटा रुख 8वटा रुख, कसैले कन्फ्युज नभइकन भोट हाल्नुपर्छ। हाम्रा उम्मेदवार 7जनाले जित्नुहुनेछ, हामीले जिताउनेछौँ। त्यस कारणले मैले यो विषयमा तपाईँहरूलाई योभन्दा मैले धेरै नभनौँ, अरू साथीहरूले बोल्नुहुनेछ। ग्रुप ग्रुपमा फेरि जान्छु ढुन्डीराज र म। तपाईँ वडा अध्यक्षहरू पनि कर्तव्य हो विगत पहिलाका, हामीले युवा भाइहरूलाई हस्तान्तरण गर्नुपर्छ। अब हामीले तपाईँहरू हाम्रो साथमा हिँडिदिनुहोस्। यो हाम्रो विघटित चन्दनपुरको 9 वडामा तपाईँ हाम्रो कर्तव्य हो। हामीलाई हिजो उनीहरूले सलाम गर्ने बनाउँदा आज उनीहरूलाई सलाम गर्नलाई, उनीहरूलाई सहयोग गर्न हिँड्यौँ भने अपराध मात्रै होइन, धेरै ठुलो अपराधमा हामी फस्छौँ। यिनीहरूलाई भोट जिताउनको लागि हामी हिँडेनौँ भने हामीलाई हाम्रा सन्ततिले यति दुःख दिन्छन् कि त्यो कुरा बिर्सनु हुने छैन। म केही कुरा मात्र मैले सम्झिएको कुरा मात्रै भन्छु। म 49मा निर्वाचित हुँदा पहिलो बजेट 20,000 आयो, दोस्रो 51 50मा बजेट 50,000 आयो। त्यसरी सुरु गरेको गाउँपालिका गाउँ विकास समिति पहिलो 50,000ले के गरियो? व्यथिति ध्वस्त एमालेहरूले व्यथिति बनाएको गाउँ विकास समितिको त्यो बेलाको पञ्चायत घर थियो, विध्वंस बनाएर अहिलेको माओवादीभन्दा बढ्ता गरेको चिरफिट चिरा चिरा भएको व्यथिति भएको गाउँपालिकाको गाउँ वडा के अरे अहिलेको चाहिँ गाविस भवनलाई हामीले व्यवस्थित रूपले पहिला त आफ्नो बस्ने घर र सभ्य बनाउन सक्यो भने नि सभ्यताको कदरले हुँदै जाँदाखेरि काम हुन्छ भनेर त्यो बजेट सर्वसम्मत रूपले हामीले निर्णय गरेर पहिला गाउँ विकास समितिको कार्यालयको निर्माण गऱ्यौँ र त्यसरी सुरु भयो। त्यसको अनुगमन हुँदै आउँदा म तपाईँहरूलाई भनिदिन्छु है, भुल नगर्नुहोस् भाइहरू, गर्नुहुन्न। 5 जना अहिले हुनुहुन्छ। म एउटा या इलाका सदस्य राप्रपाले जितेको थियो, आश्राङको मान्छेले, के बेउतारको बेलबहादुर लामाले, अनि जिल्ला विकास सदस्य महेन्द्र तिमल्सिना एमालेबाट जितेको थियो। उहाँहरू अनुगमनमा आउनुभयो। आएर हेर्दै जाँदा उहाँहरूले इलाका स्तरीय हेर्दै जाँदा उहाँहरूले के रिपोर्ट बुझाउनु भयो र मैले त्यहाँ गएर हेर्ने मौका पाएँ। हाम्रा साथीहरूले भन्दा काङ्ग्रेसकाले गरेको काम, चन्दनपुर गाउँ विकासले गरेको कामको हामीले चाहिँ नि राम्रो रिपोर्ट, भाषा ल्याङ्ग्वेजमा भन्ने रिपोर्ट पेस गरियो। राम्रो काम गर्यो भने भन्न बाध्य हुन्छ है, तपाईँ योग्य उम्मेदवारले, के तपाईँ उम्मेदवारले राम्रो काम गर्यो भने कसैले लुकाउन सक्दैन, काहीँ न काहीँबाट खिच्छ राम्रो गरे। बेलबहादुर लामा र महेन्द्रले संयुक्त रूपले लेखेर दिएको प्रतिवेदन चन्दनपुरमा सबैभन्दा यो 7वटा गाउँ 6वटा गाउँमा चन्दनपुरमा राम्रो काम भन्ने कुरा, त्यसले मलाई यति प्रेरणा भयो। अब म झन् झुकेर चुकेँ भने मेरो राजनीति लाइफ सिद्धिन्छ भनेर मलाई विरोधीहरूले दिएको राम्रो लेखेको कुराले झन् मलाई एकदम गर्न गएर त्यसरी काम सुरु भयो। त्यसपछि क्रमगत रूपमा कतिलाई थाहा छ छैन, गोठखेलसम्म मात्रै मोटर जिप आउँथ्यो, त्यहाँबाट यतापट्टि चाहिँ गोरेटो घोरेटो भन्ने नाउँबाट थोरै बाटो थियो, मोटर आउँदैन थियो। त्यो बेलामा विश्व खाद्य संस्था अन्तर्गत केशरबहादुर विष्टले खनाएको चामल ल्याएर गोरेटो भत्काएको, मेरा छोराहरू साना साना थिए, तपाईँ सबैका छोराछोरी गोर्खेलमा जान्थे भने बेलुका फर्केर आउन सक्छ कि सक्दैन भन्ने तेर्सो बाटो थियो धामी खोलाभन्दा यता तारे भिड थियो। त्यो अवस्थाको भिडलाई यो देशको नेपाली काङ्ग्रेसको यातायात मन्त्री खुमबहादुर खड्का हुनुहुन्थ्यो, डिभिजन सडक हुनुहुन्थ्यो, म नेपाली काङ्ग्रेस चन्दनपुरको गाउँ विकासको अध्यक्ष थिएँ, यसको सभापति ओमकार श्रेष्ठ हुनुहुन्थ्यो। मैले ओमकार दाईलाई भने, ओमकार दाई मैले केही काम गर्नुपर्छ, तपाईँले सहयोग गर्नु पर्यो। अब आज हाम्रो सरकार भएको बेला म निर्वाचित भएपछि मैले केही गर्ने देखाउने काम गर्नुपर्छ। यो 20,000 र 50,000ले मैले काम गरेर देखाउँ भने जनताको अगाडि जान सक्दिनँ। तपाईँले, म चिन्दिनँ मन्त्रीहरूलाई, मलाई चिन्नुहुन्न, म त चिन्छु आफ्ना नेताहरू, तपाईँले खुमार दाईलाई भनेर डोजर पठाइदिएर हाम्रो बाटो चन्दनपुर लानु पर्यो भनेपछि ओमकारले भोलि आऊ भन्नुभयो, गइयो, मलाई फोन गरिदिनु भयो। यातायात मन्त्रीको फोन बिन्दु शमशेर राणा, तपाईँहरूलाई नाम सुनाइदिन्छु, ललितपुर जिल्लाको डिभिजन सडकको इन्चार्ज बिन्दु शमशेर राणा हुनुहुन्थ्यो। उहाँले डोजर एउटा त्यो अहिले चाहिँ के भनिन्छ त्यसलाई भ्याकुम भनिन्छ, त्यो पठाइदिएर लिएर आएर त्यो धामी खोलाको एउटा अहिले पुल होइन, त्यसलाई के भन्छ, त्यो एउटा स्ल्याब जस्तो सुरु गरेर चन्दनपुरको अहिलेको बजार चन्दनपुरसम्म मोटर बाटो मैले ल्याएँ। काङ्ग्रेसको भोट दिएका कारणले ल्याएँ, काङ्ग्रेसको यातायात मन्त्रीले सहयोग गर्यो, काङ्ग्रेसले निर्देशन दिएर चाहिँ डीले सहयोग गर्यो। त्यसरी भोट के अरे त्यसरी बाटो ल्याएको दिन मैले चुनाव जितेको दिन काङ्ग्रेसले मात्रै मलाई माला लायो। त्यो दिन धेरै एमालेका राप्रपाका साथीहरूले मलाई पैसाको माला लगाइदिनु भयो, म पैसाको फुलको माला मलाई लाउनु भयो, अपरेटरलाई पैसाको माला लाउनु भयो। जनताको काम गरिसकेपछि यस्तो हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई शिक्षित गराउँदैछु। यसरी सुरु भएको चन्दनपुरसम्मको बाटो मैले ल्याएको कुराको मैले गर्वको साथ आज भन्नुपर्छ। यो हस्तान्तरण गर्दाखेरिमा मैले भनिनँ भने इतिहासले मलाई हुन्छ, त्यसरी ल्याएको हो। मेरा मित्र सदानन्दले दाई अब तपाईँले यहाँ ल्याउनुभयो मोटर बाटो, म सम्झिएको छु उहाँहरूले भनेको कुरा सही, दाई तपाईँहरूले बाटो यहाँ ल्याइदिनु भयो, अब नमन लानुपर्छ भन्नु म गर्छु भनेको थिएँ। अनि पछि खाद्य कार्यक्रम अन्तर्गत 140 बोरा चामलको त्यो बन्दोबस्त गरियो, त्यो विश्व खाद्य। अनि नमन लाने आँटका साथ मेरा जनप्रतिनिधि साथीहरूको साथ लिएर 140 बोरा चामलले म नमन लाने आँट गरी मैले साहस गर्नु ठुलो कुरा हो, नसकिने कुरा होइन। साहस गरी एमालेका साथीहरूको सहयोग, पार्टीको भन्ने कुरै रहेन। गाउँ विकास समितिमा रहन्जेल बहुमतको निर्णय मैले नगरिकन 10 वर्ष बिताएँ। 140 बोरा चामलले म नमन डाँडा बाटो लाउने मेरो परिकल्पना भयो, तर सकिएन। बाटो गोरेटो जस्तो बनाउँदै सस्यो भनेसँग ल्याइयो, तर काहीँ केही गर्न सकिएन। त्यो बजेट सकियो, हामीले फरफार गऱ्यौँ। त्यस पछाडि यो देशका 3 पटक प्रधानमन्त्री भएको अहिले वर्तमान पार्टी सभापति शेरबहादुर देउवाका हामी गयौँ, ओमकारै सभापति हुनुहुन्छ। बालुवाटारमा गइसकेपछि ओमकार दाईले मैले गरेको कुरालाई ओमकारले मलाई धेरै सपोर्ट गरेको छ, मैले बिर्सिनु हुँदैन। ओमकार दाईले उहाँले चाहिँ नि शेरबहादुर दाईलाई तपाईँले संयुक्त चन्दनपुरको मात्रै भनौँ, मलाई झलुरासीको बाटोको कुरा गर्नुभयो, लामाटारको बाटा कुरा गर्नुभयो, बुङमतीको गर्नुभयो, चन्दनपुरको गर्नुभयो। तपाईँहरूलाई सम्झिनुहोस् है भाइहरूले, यो कुरा इतिहास भन्दैछ। पैसा हालिदिनु पर्यो तिमीले, मैले भनेको शब्द त्यही प्रधानमन्त्रीलाई, उहाँको राइबली साथी भएको कारणले तिमीले शेरबहादुरजी पैसा हालिदिनु पर्यो हाम्रो जिल्लामा भन्नुभयो। शीर्षक के आयो भने चन्दनपुर काभ्रे शीर्षकको नाउँमा 3 लाख बजेट ल्याइयो। त्यो बजेटबाट ससिवा भन्ज्याङसम्म हामीले मोटर ल्यायो। तपाईँहरू ससिवा भन्ज्याङसम्म त यो मोटर चढेर आएको कुराको इतिहास, त्यो 3 लाखले चन्दनपुर काभ्रे शीर्षक बाटो अन्तर्गत राष्ट्रिय योजना आयोग अन्तर्गत रातो किताबमा आएको बाटोले ससिवा भन्ज्याङसम्म। त्यस पछाडि अनि व्यथितिका दिन सुरु भए र यो बाटाको कुरा गर्दै जाँदा त्यहाँसम्म गरेर मोटर बाटो ल्याएको कुरा म यहाँहरूलाई गर्न चाहन्छु। त्यस पछाडि शिक्षाको कुरा गरौँ। दुईटा प्रावि, लामराम प्रावि, सालगारी प्रावि हाम्रो पालामा म अध्यक्ष भएको पालामा गाउँ विकास समितिको स्रोतले चलाएको गाउँ ऊ चाहिँ लामराङ चाहिँ जिल्ला शिक्षा कार्यालयले नै गर्यो। सालगारी प्रावि त अहिले पनि अनुमतिमा चलिरहेको छ। त्यो गाउँ विकास समितिको तर्फबाट म अध्यक्ष भएको कारणले निजी स्रोतबाट जिल्ला शिक्षा कार्यालयबाट लिएर आएर चलाएर दुईटा प्रावि स्कुल, दुईटा यो निमावि, यो चाहिँ त्यतिखेर निमावि भनिन्थ्यो, 8लाई चाहिँ निमावि द्वितीय भनिन्थ्यो। दुईटा स्कुललाई दरबन्दी 8 तहसम्मको बिए पास गरेको मान्छे चाहिन्थ्यो, लिएर आएर म रमेश चम्रेल यहाँ, उता चाहिँ नि यादव हाम्रो अहिले पनि हुन्छ अशोक यादव, अनि नीलप्रसादजी हुनुहुन्थ्यो। यसरी निर्माणी दरबन्दी लिएर आएर यसरी यी स्कुलहरूको शिक्षाको गरियो, स्वास्थ्यको गरियो। स्वास्थ्य त राज्यले नै सबै गाउँ विकास स्वास्थ्य चौकी राख्ने नीति अनुसार हाम्रोमा पनि भयो। र पार्टी सङ्गठनको विषयमा कुरा गर्दै जानुपर्दा पार्टीको अफिस बनायौँ। पार्टी सङ्गठनमा हाम्रो गाउँ विकास समितिको मिटिङ भएको भोलिपल्ट वा अघिल्लो दिन हामी पचासौँजना मेरा सहयात्री इन्द्रमणि दाहाल सर जस्ता यी समग्र मान्छे, यी भाइहरू हाम्रो साथमा भएर सदानन्द जस्ता, ज्ञाननाथ दाहाल जस्ता, के तिमल्सिना जस्ता लगायतका साथीहरूको साथमा हामी बसेर बनाएको यो काङ्ग्रेस हो। पार्टी सङ्गठन त्यसरी बनाएको छ। अनि खानेपानीको कुरा गर्दै जाँदा पञ्चायतको बेलामा मेरा काका प्रधान पञ्च, मेरा मामा तुलसी नारायण उपप्रधान भएको बेलामा ठुलो बजेट लिएर आएर व्यथिति भएर यो चाहिँ बौद्धल आउने बेला व्यथिति भएको योजनालाई पुनर्निर्माण गरेर दुवैपट्टि हुमसिङ मोहन र कालेश्वर मोहनबाट हामीले गर्न सक्नेसम्म सबै वडामा पानी खुवाउँथ्यौँ। अब हुमसिङ मोहनले हाम्रो चन्दनपुर, कालेश्वर र गोटीखेलको छलाई, कालेश्वर मोहनले नमन डाँडो धेरै, त्यसपछि यतालाई गरियो। अनि लोकल मोहनहरू खोजेर सबैलाई तपाईँहरूले धर्म सम्झेर भन्नुहोस्, सबै कहाँ खानेपानीको व्यवस्था हामीले त्यो 10 वर्षको बेला हामीले निजी मुहान गरेर सबै कहाँ गऱ्यौँ। अनि दुईवटा वडालाई बागमती एकीकृत प्रोजेक्ट आयो, त्यसले चाहिँ नि सम्पूर्ण कुरा चाहिँ राम्रो मात्रै ल्यायो, प्याकेजमै ल्याएको थियो। शिक्षाको ल्याएको थियो, स्वास्थ्यको ल्याएको थियो, सहकारीको ल्याएको थियो, खानेपानीको ल्याएको थियो, कृषिको ल्याएको थियो, यी सबै काम हामीले गऱ्यौँ। खानेपानीको काममा हामीले चाहिँ 6 नम्बरलाई त एमएसआरको एउटा एनजिओ ल्याएँ मैले। 7 नम्बरलाई बागमती प्रोजेक्टले हरेक घरमा मैले आज अस्ति मलाई आफैलाई लाज भयो, यहाँ चाहिँ के अरे यो दिशा खुला मुक्त भन्ने यो त्यही बेला हामीले सकेका थियौँ। यो त के राज्यको नियम पुर्याउनलाई नर्म्स पुर्याउन। 7 नम्बर वडाका साथीहरू यहीँ हुनुहुन्छ, तल्लो बाबुजीहरू अरू धेरै साथीहरू हुनुहुन्छ। त्यो म गाविस अध्यक्ष हुँदैखेरि यहाँ तलको मुहानको पानी हरेकको घरमा सिँचाइ हुने समेत सबैका टोयलेटको बनाइदिएको। 6 नम्बर वडाका साथीहरू यहाँ हुनुहुन्छ, एमएसआरबाट हाम्रो टेक प्रसादजी हुनुहुन्छ। हरेकको घरमा माङुङको पानीको मुहान गरेर सबै कहाँ टोयलेट बनाइदिएको छ। मैले गरेको कामको सूची अहिले मैले जनताको माथि हस्तान्तरण गर्दैछौँ। हामी आज हाम्रा भाइहरूलाई हाम्रो पद हस्तान्तरण गर्दैछौँ, जनताको जिम्मेवारी। यसरी हामीले काम गरेर उदाहरणीय बनाएको हाम्रो चन्दनपुर गोरेटो बाटो हरेक ठाउँमा हामीले गऱ्यौँ। कुनै गाउँबाट आउनको लागि गोरेटो बाटोमा हामीले हरेक गाउँको पैसा, वर्षको पैसा हामीले हालेर गऱ्यौँ। त्यो बाबी डाँडा यहाँ आउने, सेतीबेर जाने, कालेश्वर जाने, सिमटारबाट चाहिँ नि तल भस्गाउँबाट सिमटार जाने चाहिँ नि हामीले चाहिँ नि एक एक बागमती एकीकृतबाट गरायौँ। यी कुराहरू हामीले गऱ्यौँ। अनि महिलाहरूको लागि तपाईँहरूलाई सम्झना छ कि छैन, मैले भन्नै पर्छ। हरेकलाई बिउ पुँजी भनेर तपाईँहरूलाई कोष खडा गर्नलाई हामीले 3-3 हजार रुपियाँ गरेर 9 वटाको महिलाहरूलाई हामीले दियौँ। त्यसलाई तपाईँले बचत कार्यक्रम गरेर कति बढाउनु भयो मलाई थाहा छैन। त्यसरी सुरु गरौँ। गाउँ विकास समिति अन्तर्गत 9 वडामा वडा कार्यालय भवन बनायौँ। त्यो कार्यालय भवनबाट 5जना जति जनप्रतिनिधिहरूबाट आफ्नो विकास निर्माण त्यहाँबाट पास गरेर लिएर आएपछि मात्रै अनि हाम्रो गाउँपालिकामा हामीले गाउँ विकासमा पास गरेर अनि हामीले चाहिँ त्यो विकास गर्थ्यौँ। 9 वडामा हाम्रो वडा कार्यालय भवनहरू बनाएका थियौँ, सामुदायिक भवनहरू बनाएका थियौँ। स्कुलको लागि चन्दनपुरको कालेश्वरी निमावि त्यसलाई हाम्रो पाला बनायो। यतापट्टि हामीले पैसा हाम्रो टाइममा ल्याउन सकेका थिएनौँ यो सरस्वती माविलाई। यावत कुरा त्यो बेलाको स्रोतले जति गर्न सक्थ्यो हामीले अहोरात्र खटेर काम गरेको कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। तपाईँ शिक्षकहरूको शिर ननिहुरिने गरेको छ हाम्रो पालामा। कोही शिक्षकहरूले आत्तिएर हिँड्नु नपर्ने मैले त्यो शिक्षाप्रति गरेको छु। स्वास्थ्यप्रति आफूलाई मैले पूर्वाग्रही भइन, आफूलाई मत हाल्ने मान्छेलाई स्वास्थ्यमा ल्याएर मैले चाहिँ कर्मचारी गराएँ। यी आदि कुरालाई अब बिजुलीको कुरामा म एमालेको एउटा हाँसको बखराको बकुला जस्तो हुँदै गर्दा मलाई उपाध्यक्ष बनाएको थिएँ। त्यो सहकारी मार्फत भएको कुरा, त्यसमा पनि चन्दनपुर गाउँ विकास समितिमा हामी हुँदैखेरि सुरुवात भएको कुरा हो। र यो यावत विकास निर्माणको कुरा त्यतिखेरको हामी जनप्रतिनिधि हुँदै गरेको कुरालाई म तपाईँहरूलाई स्मरण गरौँ। अनि कृषिको कुरा बिर्सिनु तपाईँहरूले छ, कति मान्छेहरूलाई सम्झना छ, उपेन्द्र घिमिरे यतै होइन लगायतका मान्छेहरू, देशको मन्त्री, देशको राज्य मन्त्री लिएर आएर कृषिमा व्यवसाय गर्नुपर्छ भनेर काँक्रा र फर्सी इस्कुस र बरेला बोकाएर चन्दनपुर बजारमा कलेक्सन गराएर मैले पैसा पारिदिएको होइन। सामुदायिक वन तपाईँ खोमप्रसाद यहीँ हुनुहुन्छ अहिले, धुनीराज त यहीँ हुनुहुन्छ, सालगारी र गढी भन्ज्याङ हाम्रो पाला बनाएको होइन। हाम्रो कन्सेप्ट राज्यले जे सोचेको छ त्यो गरेको हो। सामुदायिक वन सालगारी वन एउटा बनायौँ, गढी भन्ज्याङ बनायौँ, के अरे माथि के अरे यो बाघ भैरव बनायौँ, दुईटा सामुदायिक वन बनायौँ। चन्दनपुर बहुउद्देश्य सहकारी संस्था 2051 सालमा अघि नै झन्झ सरले भनेको जस्तै गर्नको लागि सहकारी बनाउनुपर्छ। त्यो सहकारीमा कलेक्सन गरेर हाम्रा केही साथीहरूलाई आफ्नो व्यवसाय गर्नलाई ऋण दिनुपर्छ। यी यावत कुराहरूको लागि हामीले सहकारी मेरै पहलमा भएको होइन, म जनप्रतिनिधि भएको बेलामा भएको होइन। यी कुराहरू तपाईँहरूको लागि इतिहास बनोस्। म लेखेर दिन्छु, पछि इतिहास राख्नुपर्छ। काङ्ग्रेसले गरेको कुरा त्यही भएर आज चन्दनपुरको काङ्ग्रेस काङ्ग्रेस भएर बस्यो। सामुदायिक वन बनायौँ, सहकारी बनायौँ, समूह बनायौँ। हामीले समूहमा संस्थागत सिडिओ कार्यालयमा दर्ता गऱ्यौँ। त्यसको मोनिटरिङ गाउँपालिका गाउँ विकास समितिका जनप्रतिनिधि गर्थ्यौँ। त्यति मात्रै गरेनौँ। तपाईँ तामाङ समुदाय भएको गाउँ हुँदै गर्दा पनि हाम्रो पालामा तपाईँ कति अनुशासन बनायो हामीले जनप्रतिनिधिहरूले। उहाँहरूलाई मर्दा पर्दा बिहा गर्दाखेरि चाहिने उहाँहरूले चाहिँ आविष्कार पुर्खौँदेखि देउतालाई चढाउँदै आउनुभएको, अब हामीले भाषामा राण रक्सी भन्थ्यौँ, त्यो बनाउनुहुन्थ्यो। तर उहाँहरूको त्यो टाइममा जथाभावी बेठितीमा रक्सी खाने मान्छेहरूलाई, जथाभावी तास जुवा खेल्ने मान्छेलाई हामीले निर्णय गरेर बन्देज गराएको थियौँ। यति अनुशासन भएको थियो। बिहेमा रक्सी पार्नुहुन्छ कि हुँदैन अध्यक्षज्यू भन्दै आउँदा किन हुँदैन, तपाईँहरूलाई हुन्छ, त्यसरी स्वीकृति दिएर रक्सी पार्छ। तास जुवा खेल्ने मान्छे अध्यक्ष आयो भनेपछि लुकेर त खेलेको थाहा छ मलाई, अध्यक्ष आएको भने सुनेपछि तास जुवा खेलेर झट्टै चाहिँ बन्द गरेर सबै नतमस्त भएर नमस्कार गर्नुहुन्थ्यो। त्यो अनुशासन भएको नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्दाखेरि गरेको कुरा हो। त्यस कारणले मैले देखेको आँखा फुलको आँखा बाहेक देख्दिनँ, मैले देखेको आँखा चार तारे झन्डा र रुख बाहेक देख्दिनँ। मेरो इतिहास काङ्ग्रेस बाहेक होइन। मलाई अहिले टिकट कसले दियो र दिएन भन्ने कुरा थाहा छैन। मलाई काङ्ग्रेसलाई टिकट दिएको छ, मलाई काङ्ग्रेसले टिकट दिएको मान्छेलाई मेरो सहयोग गर्ने कर्तव्य हो मैले। त्यस कारणले समृद्ध बनाउनको लागि नेपाली काङ्ग्रेस बाहेक अरू हुँदैन। अब मैले यी समीक्षा कुरा म लेखेर दिन्छु तपाईँ अब निर्वाचित हुने टिमलाई। निर्वाचित हुनु त हाम्रो त अब भोट मलाई लाग्छ 99% छ,